नमस्कार, यस भिडियोमा हामी म्याग्निफिकेसनका बारेमा बुझ्नेछौँ। म्याग्निफिकेसन भन्दाखेरि कुनै पनि इमेज छ त्यो कति ठुलो छ वा कति सानो छ अब्जेक्ट भन्दा। सो यहाँ हामी म्याग्निफिकेसनलाई एउटा रेसियोमा डिनोट गर्छौँ। सो हामी त्यो डेफिनेसन पढौँ पहिला। The ratio of the height of the image to the height of the object is called magnification of the lens. It is usually denoted by m. So height of the image by the height of object. So height of the image by height of the object. वा हामी यसरी पनि पढ्न सक्छौँ कि height of the image upon height of an object भने यसरी म्याग्निफिकेसन डिफाइन्ड हुन्छ। के नम्बर लिएर हामी ट्राई गरौँ। मानौ अब्जेक्टको हाइट छ 1 मिटर अनि इमेजको हाइट छ 2 मिटर भने यदि रेसियो लियौँ भने म्याग्निफिकेसन आउँछ 2। हामी सिम्पली बुझ्छौँ कि जुन इमेज छ त्यो अब्जेक्टभन्दा 2 गुणा ठुलो छ। धेरै क्लियर छ यहाँबाट। भने अर्को नम्बर ल्याउँ। मानौ यसपालि इमेजकै हाइट छ 1 मिटर र अब्जेक्टको हाइट छ 2 मिटर। ओके, भने यदि अब हामी रेसियो लियौँ भने अब यो आउँछ 0.5, हाफ। भने यसबाट हामी यो बुझ्छौँ कि जुन इमेज छ त्यो अब्जेक्टभन्दा हाफ छ। ओके, यो क्लियर छ यहाँबाट। म्याथमेटिकली हामीले फर्मुला लेख्नु पर्दा m is equal to I by O लेख्छौँ, जुन कि यहाँ लेखिएको छ। Okay, m is equal to I by O। I भनेको height of image and O भनेको हाइट अफ अब्जेक्ट। तर मैले यहाँ पिक्चर राखेको छु एउटा कुरा बुझ्नको लागि। मानौँ कि मैले इमेज डिस्टेन्सलाई भीले डिनोट गरेँ र अब्जेक्ट डिस्टेन्सलाई यूले डिनोट गरेँ। सो अब्जेक्ट डिस्टेन्स you छ र इमेज डिस्टेन्स भी छ र अब्जेक्टको हाइट छ एबी भने इमेजको हाइट छ A prime B prime. Okay, यहाँ हामी एउटा ट्रायङ्गलमा गौर गरौँ। ट्रायङ्गल खोजौँ एउटा यता। हामी यहाँ हेर्छौँ कि ट्रायङ्गल एबिओ अनि triangle A prime B prime and O यी दुवै सिमिलर छन्। कसरी सिमिलर छन् हामी प्रुभ गरौँ। धेरै छिटो प्रुभ भइहाल्छ यो, त्यसै कारणले मैले यहाँ धेरै ठुलो स्पेस लिएको छैन यसको लागि। सो सबभन्दा पहिला यहाँ 90 डिग्री एन्ड यहाँ 90 डिग्री। ओके, एउटा एङ्गल कमन छ दुवैको बिचमा भने यो एङ्गल र यो एङ्गल भर्टिकली अपोजिट एङ्गल्सहरू छन्। सो दुईवटा एङ्गल कमन छ दुवैको बिचमा भने थर्ड एङ्गल अटोमेटिकली इक्वल भइहाल्छ। ओके, थर्ड रिमेनिङ एङ्गल भनेर हामी भन्न सक्छौँ। So third angle automatically equal छ भने यो प्रुभ भइसक्यो कि यी दुवै सिमिलर छन्। ओके, सो यसलाई हामी यी दुवै सिमिलर छन् भनेर भन्न सक्छौँ। र सिमिलर ट्रायङ्गल्सहरूको प्रोपर्टी हुन्छ कि यिनीहरूको करेस्पोन्डिङ साइड्सहरू प्रोपोर्सनल हुन्छन्। वा हामी यसरी लेख्नु पर्दा हामी भन्न सक्छौँ कि इमेजतिरबाट हामी सुरु गरौँ। हामी भन्न सक्छौँ कि A prime B prime divided by A B is equal to फेरि इमेज साइडको A prime O divided by AO। र यसरी थर्ड साइडको लागि पनि हुन्छ, तर जसलाई हामी केयर गर्दैनौँ। Actually third side ray of light छ, त्यो कुनै फिजिकल कुरा यहाँ हामी नाप्न सक्दैनौँ। ओके, सो हामी यी दुवै फिजिकल कुराहरू लिएँ। यहाँ हामी हेर्न सक्छौँ कि ए प्राइम बी प्राइम इमेजको हाइट छ भने एबी अब्जेक्टको हाइट छ। Okay, wait a minute, height of image divided by height of object हामीले भर्खर पढ्यो सायद, यो त म्याग्निफिकेसन छ। सो यो हाम्रो म्याग्निफिकेसन भयो, म्याग्निफिकेसनको फर्मुला छ यो। So height of image by height of अब्जेक्टलाई हामी सिधा एम भनेर लेख्न सक्छौँ। So M is equal to A prime O। A prime O के छ? हामी यहाँ पिक्चरमा हेऱ्यौँ भने हामी हेर्छौँ कि ए प्राइम ओ छ हाम्रो इमेज डिस्टेन्स, जसलाई हामी भीले डिनोट गरेको छौँ। सो हामी यहाँ लेख्न सक्छौँ it is equal to V by AO। एओलाई हामीले युले डिनोट गरेको छौँ। सो हामी भन्न सक्छौँ एओ is you. So यो चाहिँ अर्को फर्मुला हामीले म्याग्निफिकेसन निकाल्नु पर्यो भने हामी यो यसको लागि पढिरहेका छौँ किनभने हामीलाई थाहा हुँदैन कि इमेजको हाइट कति छ, अब्जेक्टको हाइट कति छ भनेर। यो गिभन हुँदैन धेरै बढी क्वेसन्सहरूमा, तर हामीलाई image distance and object distance लगभग लगभग सधैँ गिभन हुन्छ। गिभन नभए पनि हामी जुन फर्मुला पढ्छौँ नेक्स्ट भिडियोमा त्यसबाट हामी निकाल्न सक्छौँ। ओके, सो यो थियो हाम्रो नेक्स्ट के फर्मुला भनौँ, सेकेन्ड फर्मुला भनौँ। यो थियो हाम्रो सेकेन्ड फर्मुला म्याग्निफिकेसनको लागि। It is image distance divided by object distance. र हामी यस पिक्चरमा एकचोटि गौर गरौँ। यस पिक्चरमा हेर्ने बित्तिकै लागिरहेछ कि हाम्रो इमेज डिस्टेन्स अब्जेक्ट डिस्टेन्सभन्दा सानो छ भने यहाँ म्याग्निफिकेसन के हुन्छ, 1 भन्दा सानो हुन्छ, किनभने अभियसली यो ठुलो छ भने यो सानो छ भने यसभन्दा भने यो 1 भन्दा सानो हुन्छ।
यसको मतलब हाम्रो जुन पनि अब्जेक्ट छ त्यसको इमेजमा म्याग्निफाई भएको छैन बल्कि डिमिनिस भएको छ, त्यो छोटो भएको छ। र पिक्चरले क्लियरली भन्दैछ हामीलाई कि अब्जेक्ट हाम्रो यति ठुलो थियो भने अब त्यो यत्तिकै ठुलो छ। सो अभियसली यो डिमिनिस भएको छ र हामीले यो पढि पनि सकेको छौँ कि यदि टु एफको पारी छ कुनै पनि अब्जेक्ट भने त्यसको इमेज सधैँ डिमिनिस नै हुन्छ। अब हामी नेक्स्ट भिडियोमा यु, भी र फोकल लेन्थसँग रिलेटेड एउटा फर्मुला पढ्नेछौँ जुन कि धेरै धेरै बढी युजफुल हुनेछ र धेरै धेरै बढी इम्पोर्टेन्ट पनि छ।